नमस्कार। राजनीतिक दलहरू निर्वाचनको तयारीमा लागिसकेका छन्। सत्तारूढ गठबन्धनभित्र सिटको बाँडफाँड अथवा भागबण्डा नमिलेकोले अलमल देखिराखिएको छ। प्रतिपक्षी दलहरू पनि चुनावको तयारीमा छन् र जिल्ला जिल्लाबाट उम्मेद्वारहरूको सिफारिस आइसकेको छ, अन्तिम टुङ्ग्याउने प्रयासमा छन्। यसै हप्ता समानुपातिक तर्फको सूची बुझाउनु पर्ने निर्वाचन आयोगको कार्यतालिका छ। संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भएपछि पहिलो चरणको स्थानीय तह, सङ्घ र प्रदेशको निर्वाचन सम्पन्न भएर अहिले दोस्रो चरणको अथवा दोस्रो कार्यकालको जनप्रतिनिधिहरूको छनौटको लागि निर्वाचनको तयारी छ। त्यो मध्ये स्थानीय तहको चुनाव भएर काम सुरु भइसकेको छ भने सङ्घ र प्रदेशको चुनावको तयारी सुरु भएको छ। मङ्सिर 4 गते चुनावको मिति तोकिएको छ। राजनीतिमा संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको परिचय बनाउने काम मधेस आन्दोलनले गरेको हो। संघीयतालाई नेपालको संविधानमा समेट्न मधेसमा धेरै ठुलो आन्दोलन भयो र शहादत पनि प्राप्त गरे धेरैले। तर त्यो संविधानमा संघीय लोकतान्त्रिक गणतन्त्र लेखिए पनि त्यो आन्दोलनको जग बनाउने र आन्दोलन गर्ने राजनीतिक दलहरूले संविधानलाई सर्वस्वीकार्य भएन भनेर अझै पनि रिजर्भेसनहरू राखिराख्नु भएको छ। 5 वर्षको कार्यकालमा मधेसको मुद्दाहरू, सबभन्दा पछाडि पारिएको वर्ग क्षेत्र समुदायभन्दा शिक्षा स्वास्थ्य जस्तो सामान्य विषयमा पनि र मानवाधिकार र महिला अधिकारको सवालमा पनि सूचकाङ्कमा हेर्ने हो भने मधेस अझै पनि पछाडि देखिन्छ। राजनीतिक एजेन्डाहरू कुन अवस्थामा छन्, आर्थिक सामाजिक मुद्दा र एजेन्डाहरू यो 5 वर्षको कार्यकालमा कसरी अगाडि बढ्यो र त्यही मुद्दालाई विशेष राजनीतिको केन्द्र बनाएर अगाडि बढिरहेको लोकतान्त्रिक समाजवादी पार्टीको अबको चुनाव र अहिलेसम्मको समीक्षाका विषयमा आज हामी कुरा गर्दैछौँ र कुराकानीको लागि हामीसँग हुनुहुन्छ लोसपा सांसद चन्दा चौधरी। चन्दाजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कुराको सुरुवात मैले संविधानको सर्वस्वीकार्यताबाटै गर्न चाहेँ। जतिखेर संविधान सभाबाट संविधान जारी भइरहेको थियो त्यतिखेर तपाईँहरू एकै ठाउँ हुनुहुन्थ्यो, सम्पूर्ण समग्र मधेसको शक्ति एकै ठाउँ थियो। अहिले विभाजित छ, विभाजनलाई हामी त्यतापट्टि नभए, तर त्यो शक्तिले संविधान सर्वस्वीकार्य भएन, हाम्रा केही कुराहरू छन् जसलाई सम्बोधन गरौँ अनि मात्रै संविधान जारी गरौँ भन्ने कुरा गरिरहेको थियो। आज त्यो भनेको 72 सालमा संविधान जारी भयो होइन, आज हामी 79 सालमा कुरा गर्दैछौँ। आजको मितिमा कुरा गर्दा अब संविधान सर्वस्वीकार्य अवस्थामा छ अथवा अझै पनि संविधानमा हाम्रा यी माग र मुद्दाहरू पुरा भएका छैनन् भन्ने अवस्था छ?
होइन, यस्तो छ, माग र मुद्दाको विषयमा अझै पनि छ बाँकी केही रिजर्भेसन, जस्तो तपाईँले अघि भन्नुभयो त्यो छ, भएको छैन। तर हरेक कालमा जब सरकार बन्यो, चाहे माओवादीको होस् या काङ्ग्रेसको या एमाले या नेकपा एमालेको बन्यो, सबैसँग हाम्रो सहमतिहरू हुँदै आयो। 4 बुँदे, 8 बुँदे, 2 बुँदे, 3 बुँदे गर्दै हामी सरकारमा पनि सामेल हुँदै गऱ्यो कि अब हुन्छ भनेर। यस्तो अवस्थाहरूमा कहिले निस्केको पनि छ, भएन भनेर। त्यो त 72 सालको संविधान र अहिलेसम्म त्यो चिज भइरहेको छ। पछि 74मा चुनाव पछि पनि अहिलेको कार्यकालमा पनि हामी हाउसदेखि लिएर क्याबिनेटदेखि लिएर सबै ठाउँमा, सडकदेखि लिएर सबै ठाउँमा उठाउँदै आएको हो। तर अझै पनि हुन चाहिँ सकेन। यसमा कस्तो देख्यो भने हाम्रो बहुमत पनि छैन। अब बहुमत सबैको हुँदैन राजनीतिक दलको, त्यो एउटा विषय हो। अर्को जनताको जुन आवाज छ त्यो जहाँ बहुमत छ, जो सरकार छ, जसको हातमा गर्नुपर्ने अवस्था छ, उनले चाहिँ गर्नुपर्छ, हाम्रो चाहिँ मान्यता। किनभने अब जस्तो मधेसी, जनजाति, दलित, आदिवासी, सीमान्तकृत यस्तो व्यक्तिहरू सबै सरकारमा संसदमा आइहाल्दैन नि त, आवाज उठाउँदैमा सबै त्यहीँ पुग्नुपर्छ छैन नि। तर उहाँ सबैको आवाज चाहिँ हामीले सुन्नुपर्छ, त्यो चिज चाहिँ हुनुपर्छ। र त्यो आवाजलाई क्याबिनेटदेखि लिएर कहाँबाट हुन्छ, संसद हुन्छ, कानुन बनाउनुपर्छ, संविधान संशोधन गर्नुपर्छ, त्यो आवाजलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्छ र उहाँहरूको मागलाई पुरा गर्नु
पर्यो। अब ठ्याक्क ठिक्क ठाउँमा आइपुग्नु। अब हामी अहिले चाहिँ कस्तो अवस्थामा कुरा गर्दैछौँ भने संसदको संविधान जारी भए जुन पहिलो निर्वाचन भयो त्यसको अन्तिम क्षणमा छौँ।
अन्तिम
अब यो हप्ताबाट लगभग संसदको कार्यकालै सकिँदैछ र मङ्सिर 4 गते चुनाव हुँदैछ। मैले दुईटा प्रश्न गरेँ। एउटा, तपाईँले आफैले समीक्षा गर्नु पर्यो भने संसदभित्रको 5 वर्ष मधेसको मुद्दालाई र मधेसको जनजीविकाको सवाललाई सम्बोधन गर्ने क्रममा लोसपा, अब अहिले विभाजनको कुरालाई एकछिन बिर्सो, अहिले जहाँ हुनुहुन्छ त्यही प्रश्न, लोसपाको भूमिका कस्तो रह्यो?
लोसपा भनौँ न, अब जसपा नै थियो, सबै एक भएर केही दिन त अब पार्टी एकीकरण भएपछि सबैजनाले उठाएको हो। मधेसको मुद्दामा मलाई लाग्छ अहिलेसम्म अब नागरिकताको विषय त अन्तिम अन्तिममा गइरहेको थियो, त्यो चाहिँ एउटा जन्मसिद्धको बच्चाले वंशज पाउनुपर्छ भन्ने जुन संविधानमै छ त्यो चिजलाई पनि हामीले आवाज उठाउनु पर्यो, घरि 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 बोल्नु पर्यो। किनभने त्यो चिज त 72मा आएको चिजलाई त 74मा फर्स्ट के अरे के ऊबाट पार्लियामेन्टबाट मिटिङबाट त्यो गर्नु पर्थ्यो, किनभने आउनु पर्थ्यो कानुन, किन संविधानमा त आइसकेको थियो, त्यो रोक्नु पर्ने थिएन। त्यही भएर संविधानमा आएको चिजलाई यति ढिलो भयो भने अरू हामीले उठाएको र संशोधन गर्नुको त्यो त बिर्सि नै हाल्नु, त्यो कुरै छैन होइन। तर हामीले नउठाएको आवाज नउठाएको होइन, जस्तो लाल आयोगको प्रतिवेदन थियो, रेशम चौधरीको रिहाईको कुरा थियो, त्यो सब त थियो नि गर्ने भनेर, तर त्यो पनि भएन। संविधानमा केही विषयमा संशोधनकै विषय थियो, त्यो पनि भएन। अब यसले के हामीले फिल गर्यो भने अब त अन्तिममा आइसक्यो, अब त कहिले बोल्ने कहिले, अब त अर्कोचोटि आए जो आउनुहुन्छ उहाँहरू आवाज उठाउनुहुन्छ, जो सरकार भन्छ उहाँले के गर्नुहुन्छ।
हो,
त्यसमा के देख्यो भने जुन संविधानमा आएको चिज त भएन भने यो मधेसीकै हो भनेर नभएको हो कि के, त्यो कारण त तपाईँहरू समीक्षा गर्ने विषय हो। अर्को जुन नागरिकताको विषय छ, जुन संविधानमा आएकै चिजलाई मैले दोहोऱ्याएँ फेरि कि यो त अल नेपालको समस्या हो, विषय हो, हिमाल पहाड मधेस सबैको समस्या हो।
विषय हो।
किनभने सबै ठाउँमा नागरिकता त्यो बच्चाहरू जो युवाहरू युवतीहरू नागरिकताविहीन भएर बाँचिराख्नु परेछ आफ्नै देशमा, त्यो पनि कानुन आइसकेको अवस्थामा।
यसमा एउटा कुरा बताउनु त, यो मुद्दा नै अब काम नलाग्ने अथवा मुद्दा नै त्यस्तो, मुद्दा नै पुरा हुन नसक्ने अथवा मुद्दा नै सम्बोधन हुनु नपर्ने भन्ने त होइन। तर पनि तपाईँलाई प्रश्न चाहिँ के भने यो मुद्दै त्यस्तो पर्यो कि राज्यले यसलाई सम्बोधन गर्न नचाह्यो कि समस्या कहाँनिर रह्यो?
मैले के भने जस्तो यति जनता अनागरिक भएको हो, तपाईँले भन्नुभयो भने कुन तपाईँले भएन, यो मैले त्यही भएर यसलाई जोडेँ किनभने नागरिकतालाई जुन संविधानमा आएको छ, हाम्रो बच्चाहरू भनौँ न अब अहिले त बच्चा के भने युवा युवतीहरू भन्दा पनि 45 वर्ष 50 वर्षको भइसक्यो नागरिकता छैन भने भनौँ न, उनको त जीवनै गयो नि, न जागिर गर्न पायो, न पढ्न पायो, न विदेश जान पायो, न आफ्नो बिजनेस गर्न पायो, केही गर्न पाएन। त जुन समस्या उहाँहरूको छ त्यो संविधानमा आएको छ अलरेडी कि उनले पाउने, जन्मसिद्धको बच्चाले वंशजको नागरिकता पाउने, आमाको नाममा नागरिकता पाउने, यो सब जुन विषय छ त्यही चिजलाई पनि रोकेर किन राखियो भने मधेसको थप या जनजातिको या थारूको या मधेसीको या कुनै लैङ्गिक हिंसा परेको व्यक्तिको त संशोधन गरेर ल्याउने त दूरको कुरा भयो नि। यो कमन सेन्सको कुरा है मैले भन्न खोजेको। जुन आएको छ त्यो त भएन भने अरू थप संशोधन र माग हामीले जुन माग मुद्दा राखेको छौँ त्यो त कहाँ हुनु?
अब त्यसमा ठ्याक्क नागरिकताकै विषयमा कुरा उठाइहाल्नु। नागरिकताको विषयमा
होइन, मैले नागरिकताको उठाउन भन्दा नि नागरिकताको विषय त उठेकै हो, वर्षौँदेखि उठेको, तर जुन संविधानमा छ त्यो भएन भने हाम्रो जुन थप माग छ त्यो कसरी हुने?
अरू विषयमा त्यही त, म चाहिँ अलिकति नागरिकतामा फोकस, नागरिकतामा अब बढी राजनीति भइरहेको हुन्छ, हामी कहाँ हुन्छ बढी नै होइन।
हामी त संशोधनकै माग गरिरहेको भइरहेछ, राजनीति भयो कि एकदमै भयो राजनीति।
अब अहिलेको स्थितिमा हेर्दाखेरि राष्ट्रपति कार्यालयमा पुगेर प्रमाणीकरण नभएर फर्केर फेरि संसदले दोहोऱ्याएर पास गरेर पठाएको अवस्था छ, तर पनि प्रमाणीकरण नभएर अड्केरै बसिरहेको छ। त्यहाँ यहाँहरूकै पार्टीको नेतृत्वलाई पनि बोलाएर पनि राष्ट्रपतिले छलफल गर्नुभयो होइन, जानुभयो होइन।
हजुर, म पनि गएको थिएँ, म पनि थिएँ त्यसमा।
के हो त समस्या चाहिँ? जस्तै अहिले अघिदेखि तपाईँले एउटा कुरा भनिरहनु भएको छ, के भन्नुभएको छ, संविधानमा लेखिएको विषय हो र त्यही विषयलाई विधेयक बनाएर संसदले पारित गरेर पठाएको, त्यो कुरा सम्बोधन हुँदैन भने भइ के राखेको छ?
लेखेको कुरा त गरौँ न, पठाएको त्यति हो। अब यहाँ के हो, त्यो भइ के रहेछ भनेर सबै पार्टी राष्ट्रपतिज्यू कहाँ सर्वदलीय बैठक गर्नु पर्थ्यो नि त, त्यो खै गर्नुभएको? आफ्नो पार्टी आफ्नो पर्सनल या प्रोफेसनल कामको लागि सबैको फुर्सद त छ, तर तपाईँहरू राष्ट्रपतिज्यू कहाँ नबसे नि आफ्नै पनि त सर्वदलीय मिटिङ गरेर त्यहाँ के अडचन हो, राष्ट्रपतिले किन रोक्नुभयो, त्यो चिजलाई पनि त फाइन्ड आउट गर्नु पर्थ्यो नि। र राष्ट्रपतिजीले रोक्नुपर्ने कारण पनि के छ त्यो पनि जनता समूह आउँथ्यो होइन।
यो काम राष्ट्रपतिले गर्नु पर्थ्यो भन्ने हुनुहुन्छ?
होइन, हाम्रो त के छ, सर्वदलीय छलफल राष्ट्रपतिजीले भन्दा नि सरकारले पनि गर्नु पर्थ्यो, राष्ट्रपतिजीले पनि बोलाउनु सक्नुहुन्थ्यो।
सर्वदलीय छलफल गर्न सक्थ्यो, सक्नुहुन्थ्यो। ओके,
तर राष्ट्रपतिजीले अब पर्सनली अब बोलाएर त भेटघाट गरिराख्नु भएछ, भेट्नु भएछ छुट्टै छुट्टै होइन, त्यो चाहिँ गर्नुभएको छ, त्यो ठिक छ।
सबैलाई भेट्नुभयो छुट्टा छुट्टै।
तर सरकार यसमा अझै संवेदनशील भएर आउनु पर्थ्यो, किनभने सरकारको त आफ्नो काम, संसदले आफ्नो काम गरेको, राष्ट्रपतिजीले फर्काउनु भयो, फेरि पनि गयो। अब यहाँ किन अहिले फेरि दिइराख्नु भएको छैन? किन यो चिज त एकदमै जरुरी चिज हो।
यहाँहरूले के भन्नुभयो राष्ट्रपतिलाई?
होइन, हामीले त रिक्वेस्ट गरेको राष्ट्रपतिज्यूलाई प्रमाणीकरण गर्नु हामीले रिक्वेस्ट गरेको, किनभने यो चाहिने चिज हो।
प्रमाणीकरण गर्नुहोस्,
जुन अब जुन किसिमको एउटा सोच छ नि, अङ्गीकृत वैवाहिक अङ्गीकृत नागरिकता, त्यो छँदै छैन त्यसमा, त्यो छैन।
यो त्यो त छैन, यो संशोधनमा छैन।
र त्यो रोकेर पनि, अहिलेको विधेयक रोकेर पनि त्यो रोक्नवाला त छैन। वैवाहिक अङ्गीकृत त पाइरहन्छ मान्छे। भनेपछि जो अनागरिक छ त्यसैलाई तपाईँ झन् उ गरिराख्नु भएछ होइन। जुन चाहिएको छ संविधानमा छ, र संविधानमा यो पनि छ कि अन्तरिम संविधानमा चलिआएको जुन वैवाहिक अङ्गीकृतको विषयमा छ त्यही सङ्घीय कानुन बमोजिम चल्ने भने त्यो छँदैछ।
हो।
त्यसको लागि नदिने भए त संविधान संशोधन गर्नु पर्यो दुई तिहाई।
अब यहाँहरूको भनाइ के रह्यो त? यहाँले राष्ट्रपतिलाई रिक्वेस्ट पनि गर्नुभयो, अड्किराखेको छ होइन?
गरे अर्किरहेको भन्नुभयो म उ गर्छु, अब पाउनुपर्छ भन्नुभयो, पोजिटिभै कुरा गर्नुभयो, त्यस्तो हामीलाई नगर्ने या गर्दैन त्यो चाहिँ भन्नुभयो
यहाँहरूले पार्टीभित्र पनि छलफल गरिसक्नुभयो होला होइन? अब राष्ट्रपतिबाट प्रमाणीकरण नभएर अड्किराख्यो भने निकास के?
होइन। त्यो त निकास त निकाल्नै पर्छ, एउटा निकास त निकाल्नै पर्छ, यो त जसरी नै यो गर्नै पर्छ। त्यही मैले भने नि सबैजना संवेदनशील भएर यो टक गरौँ होइन, सबै पार्टी टक गरौँ। किन रोक्नुहुन्छ राष्ट्रपतिजी? किन जन्मसिद्धले या जुन यसमा आमाको नाममा जन्मसिद्धको सन्तानले नागरिकता किन नपाउने, कारण के? त्यो त दिनु पर्यो जवाब त
किनभने मैले यो प्रश्न किन गरेको भने बिचमा धेरै कुरा उठ्यो, जस्तै फेरि अदालत जाने कुरा पनि उठ्यो, मुद्दा गरेर भए पनि गर्ने कुरा उठ्यो, उपराष्ट्रपतिबाट प्रमाणीकरण गर्ने भन्ने कुरा पनि उठ्यो, राष्ट्रपतिको राजीनामाको चर्चा पनि चल्यो होइन, धेरै चिज आयो कि।
होइन। यो कस्तो छ भने विजयजी, यो तपाईँले भन्नुभयो नि, यो जति पनि भइरहेछ नि हावादारी कुराहरू गर्ने यताउता, यो सबैको यो तपाईँले सुरुमै भन्नुभयो नि यो पोलिटिक्स खेलेको मात्रै हो के, सबैले आफ्नो आफ्नो वर्चस्व देखाउनु छ। यो सबै चिजमा राजनीति गर्नु त हुँदैन नि, त्यो त निहायत जनताको अधिकारको कुरा हो नि। एक अर्को एकदमै त्यो चिज चाहिँ संविधानमा आइसकेको कुरा हो भने यहाँ अडचन बाधा अडचन कहाँबाट आउने?
हो, एउटा कुरा बताउनु त, यो नागरिकता भोटको राजनीतिको विषय हो कि होइन?
त्यो पनि होला। अब नेताहरूले किन न यसमा सेन्सिटिभ किन नहुनु भएको त? तपाईँले जनतालाई दिएन भोट,
जस्तै यो किन गरेको भने आजको मितिमा प्रमाणीकरण भयो, नागरिकता विधेयक यो चुनाव अगाडि जारी भयो भने सत्ता गठबन्धनलाई फाइदा हुन्छ भोटमा होइन?
जसलाई फाइदा होस् घाटा होस् त्यसले होइन।
भनेको हुन्छ कि त्यो भएर विपक्षीलाई घाटा हुन्छ कि, अथवा भोलि विपक्षीले आफू सत्तामा गएपछि भने उसलाई फाइदा हुन्छ कि?
मैले यसमा होइन, तपाईँ पत्रकार हुन्छ, तपाईँले केही राम्रो गर्नुभयो भने अरू पत्रकारलाई थोरै हुन्छ, के अरे ड्यामेज हुन्छ। ऊ आफ्नो क्षमता, आफ्नो म एउटा महिला लिडर छु, म एउटा आफ्नो काम गरेको छु, त्यसले अरू महिलालाई थोरै फरक पर्छ। कसैलाई धनी भएमा कोही गरिब हुँदैन नि, कोही धनी भयो भने कोही गरिब हुन्छ, उसको आफ्नो स्टेटस त हुन्छ नि होइन।
हुँदैन, हुँदैन।
तपाईँ धनी हुनु या गरिब हुनु मलाई केही फरक पर्छ? म धनी हुनु गरिब हुनु तपाईँलाई केही फरक पर्दैन, किन मेरो तपाईँको जे स्टेटस त्यही हुन्छ। यहाँ त्यही सोच भयो के कसैले क्रेडिट लिन नपरोस् नहोस्, त्यो चिज पनि छ हाम्रो देशमा। तर यो तपाईँ हामीको हाम्रो तपाईँ हाम्रोको हामीको उसमा लडाइँमा जनतालाई देशलाई कति फरक परिरहेछ त्यो पनि एकछिन सोच्नु पर्ने, त्यो सोच्नु पर्यो नि।
अब त्यसो हुँदा त्यतापट्टि त त्यो सोचेकै पाइएन, सोचेकै पाइएन।
त्यो म मरे पनि मेरो देश र जनता बाँचिरहोस् त्यो हुनु पर्यो नि। म परे नपरे मतलब छैन, तर जनताको लागि फाइदा छ भने त्यो चिज चाहिँ हामीले डिसिजन लिनुपर्छ। मेरो घाटा लागोस् या फाइदा होस्
अब हुन्छ, अब बताउनु त मलाई यो विषयलाई, यो नागरिकता विषयलाई अलिकति ऱ्यापअप गर्दाखेरि साँच्चै यो टाइमली जुन समय छ 15 दिनभित्रको राष्ट्रपतिले गरी, अब त राष्ट्रपतिसँग विकल्प छैन भएर यो नागरिकता विधेयक जा भनेको कानुनमा बन्छ अथवा होइन यो अड्केर जान्छ?
होइन, दोस्रो होइन, मलाई त लाग्छ यो फाइनल हुनुपर्छ र हुन्छ नै। किनभने अब यो अर्काएर यो संसद सिद्ध्याउनु भनेको एकदमै त्यो सबैजना जति पनि अनागरिक भएर बस्नुभएका हाम्रा भाइ बहिनीहरूको लागि सबको श्राप नै लाग्छ।
सबैलाई। म त यस्तै भन्छु, सबै राजनीतिक दललाई सराप लाग्छ।
यो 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 भन्न 3 गते पछाडि संसद जुन रहँदैन भन्ने कुरा गरिराखेको छौँ नि, यो वैधानिक रूपमा त्यो कुरा गर्दा त अध्यादेशलाई के अरे अहिले प्रमाणीकरण गर्ने कुरामा त त्यसपछि पनि प्रमाणीकरण गर्न सक्नुहुन्छ राष्ट्रपतिले, होइन?
उहाँ त अब छेक
त्यसले त छेकेन। तर एउटा संविधानको व्यवस्थाले के भन्यो भने दोस्रोचोटि आएको 15 दिनभित्रको जुन व्यवस्थाको कुरा गरेको छ, एउटा समय सीमा तोकिदिएको छ, त्यो समय सीमाभित्र हुन्छ कि हुँदैन अथवा के हुन्छ। र अलिकति विपक्षी दलहरूले उठाइरहेको सवाल के छ भन्दाखेरि चाहिँ त्यहाँ राष्ट्रपतिले धेरै सुझाव दिनुभएको थियो, त्यो सुझावमा कमसेकम छलफलसम्म गरेको भए हुन्थ्यो, राष्ट्रपतिको अपमान हो भन्ने खालको कुरा पनि उठाइराख्नु भएको छ नि त। त्यस कारणले यो पेचिलो बनेको छ।
होइन, अब यो सब इगोको कुरा भयो होइन। मैले त के भन्छु, यो चिज चाहिँ गर्नै पर्छ। मैले अघि नै भने जुन हाम्रो चाहिने चिज हो, अब आफ्नो पार्टीको आफ्नो इगोको कारणले देश र जनताको चिजलाई चाहिँ अर्काउनु हुँदैन। मेरो अब राष्ट्रपतिज्यूलाई अलि केही भएको छ भने नि सरकारले त्यहाँ गएर कुरा गर्नु पर्यो, अनि गरी पनि राख्नुभएको छ। अस्ति प्रधानमन्त्रीजी भेट्नु पनि भएको छ। त्यो कहाँ के कारण छ, त्यो कारण त हामी फुकाउन सक्छौँ नि होइन। किन मान्छे त हो नि, कुरा गर्दा जो पनि जहाँ पोस्टमा पुगे नि आत्मा सबैको छ, मन सबैको छ, इन्सानियत सबैको छ, त्यो त बिर्सिन्न नि। जुन पोस्टमा पुगे नि, जहाँ भए नि, जसको जे जिम्मेवारी भए नि, त्यो चिज एकदमै आवश्यकता हो कि होइन, त्यो आफ्नो छातीमा हात राखेर सबैजनाले सोच्नुपर्ने कुरा एक।
ओके, हजुर,
अर्को संविधानमा आइसकेको कुरा हो, त्यही भएर यो चाहिँ फाइन्ड आउट गर्नै पर्छ, नभए केही।
त्यो त प्रश्न छ, अब तपाईँ, मैले अघि सुरुमा के भने भने नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित गर्नको लागि मधेस आन्दोलनको धेरै ठुलो then छ भनेर मैले सुरुमा भने।
हजुर
अब आज 5 वर्षको संविधान जारी भएको मितिलाई र यसलाई जो 7 वर्ष र 5 वर्ष हुन्छ होइन, आजका संसदको कार्यकालको मात्रै कुरा गर्छु। पहिलो संसदको कार्यकाल सकिँदै गर्दाखेरि चाहिँ बहस कस्तो धेरै चल्यो संसद, सङ्घीय संसदमा पनि, प्रदेश संसदमा पनि र गाउँ गाउँमा र नागरिक नागरिकमा कस्तो बहस चल्यो भने यो प्रदेश संरचना काम छैन, अझ भन्दा त समग्रमा सङ्घीयतै काम छैन होइन, प्रदेश संरचना काम छैन भन्ने खालको बहस धेरै चल्यो। यो साँच्चै काम गर्न नसकेर प्रदेश संरचना काम छैन भन्ने बहस चल्यो अथवा होइन यो चाहिँ सङ्घको पकड जुन राख्ने एउटा केन्द्रीकृत मानसिकता छ नि, त्यो मानसिकताले गर्दाखेरि चल्यो अथवा अब यसलाई हटाउनुपर्छ भन्ने खालको बहसले चल्यो। 5 वर्षमा यी संरचनाहरूलाई स्ट्रेन्थेन गरेर बलियो बनाउनु पर्नेमा काम छैन काम छैन भन्ने बहस धेरै चल्यो। समस्या कहाँ रह्यो भन्नु त?
यस्तो छ, जस्तो अब जुन सङ्घ सङ्घीयता चाहिँदैन, प्रदेश चाहिँदैन भन्ने जुन व्यक्तिहरू हुनुहुन्छ नि, उहाँलाई भन्न पनि अवसर कसरी पायो? सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएर भन्न पाएको, नभए त्यो पनि भन्न पाउँथेन। लोकतन्त्र हो, गणतन्त्र नेपाल छ, जो पनि बोल्न पाइन्छ होइन, बोल्न सकिन्छ, आफ्नो विचार राख्न, आफ्नो धारणा राख्न, यो चिज ठिक छैन, यो चिज ठिक छ भन्नलाई पनि केले दियो?
पाउँछ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएकै मान्छेले गर्दा त बोल्न पाउनुभयो नि उहाँहरू।
हो
त्यो बोल्नलाई पनि त थिएन नि, कुनै बेला एक शब्द बोल्न पनि थिएन नि देश र के अरे कोही कोही नेता र कसैको विरुद्धमा र राजाको विरुद्धमा या केहीमा, त्यो पनि कसले दिएको?
हो
यस्तो शहादत प्राप्त गर्यो, यति आन्दोलन भयो, यति हामीले उ गर्यो, सबभन्दा then त मधेस आन्दोलनको हो नि त सङ्घीयतामा होइन।
हो
त्यो त सबै नेताजीहरूले पनि भनिराख्नु भएछ। त्यो चिज जुन भनिराख्नु भएको छ, सङ्घबाट जुन अधिकार दिनुपर्ने, अब कतिजनालाई सङ्घीयता मनै परेको छैन होइन, त उहाँ त बोलिहाल्नुहुन्छ नि, उहाँले बोल्न
हो। तपाईँको व्यक्तिगत यो यसलाई इभ्यालुएसन एकताली गर्नु त हाम्रो यो 5 वर्षमा हामीले सङ्घ प्रदेश र के भन्छ स्थानीय मध्ये अब अलिकति बढी तारो भएको चाहिँ प्रदेश नै हो मैले भने, हाम्रो सङ्घीयताको प्र्याक्टिस व्यवहारमा कस्तो रह्यो?
होइन, व्यवहारमा ठिक छ। जस्तो अहिले त हामी प्र्याक्टिसमै छौँ नि, 100% त भइसक्दैन नि केही पनि, तर जे भएको छ त्यसलाई पोजिटिभ लिँदा त धेरै नै राम्रो भएको छ नि।
हो, हुँदैन।
जस्तो अब कति चिज त सङ्घले पावरै दिएको थिएन, पावरको पनि कुरा कतिचोटि उठ्यो, मुख्यमन्त्रीजीहरूले पनि उठाउनु भयो, प्रदेशबाट पनि आयो, संसदमा पनि उठ्यो, यहीँ पनि सङ्घमा। तर पावर नदिँदा दिँदै पनि धेरै चिजमा जस्तो आफ्नो केही चिज बनाउनु छ भने पनि अहिले त थिएन नि, स्थानीयमा छ। स्थानीयले हेर्नु तपाईँ गएर गाउँ गाउँ कस्तो राम्रो बनेको छ, त्यो त्यसमा डिभाइड पनि भयो, सबै चिजले सङ्घले नै हेर्नु पर्यो, त्यो भएन, प्रदेशले पनि हेऱ्यो, के अरे स्थानीयले पनि हेऱ्यो, त्यसले
यसमा पनि अघि तपाईँले नागरिकतामा भन्नुभएको जस्तै सवाल के छ भने सङ्घ प्रदेश र स्थानीयको संविधानमा प्रष्ट अधिकारहरू लेखिदिएको छ, एकल अधिकार पनि छ, साझा अधिकार पनि छ, सङ्घले कानुन बनाएर दिनुपर्ने कुरा पनि छ, सबै थोक लेखिदिएको छ।
लेखिएको छ। हजुर, सँगै पनि छ, सँगै कार्य गर्ने पनि छ धेरै चिज।
त्यही संविधानमा लेखेको काम मात्रै गर्नुपर्ने हो नि त, तर गरिएन।
बस बस त्यति हो, गरिएन, त्यही हो।
अब समस्या कहाँनिर रह्यो?
यहाँ कहाँनिर रह्यो समस्या भने हामी जबदेखि यो संसदमा आए यहाँ बढी यो गणितीय राजनीति भयो के, पोलिटिक्स भयो, को प्रधानमन्त्री बन्ने, को मन्त्री बन्ने, कसलाई के बनाउने, पार्टीको झगडा, पार्टीको झन्झट, यसले गर्दा नै धेरै असर पर्यो के
भनेको जनताको सवाल, जनताको मुद्दा, जनताको एजेन्डामा संसदमा धेर
भन्दा नै पार्टीतिर लाग्यो के, धेरै ऊ भएन। जस्तो कति बेला त अब दुईचोटि विघटनै भयो, त्यसपछि अवरुद्धै भयो, अनि जनताको आवाज नै उठाउन सकिएन मान्छे कतिचोटि। यो आफ्नो व्यक्तिगत र पार्टीगत लडाइँमा चाहिँ संसदलाई धेरै नै हैकम ऊ भयो के, प्रभावित गर्यो धेरै दिन।
5 वर्षसम्म त्यसैले थिलथिलो बनायो
2 साल कोरोना, अनि यो संसद त लाग्छ कोरोनादेखि लिएर पार्टीको झगडादेखि लिएर पार्टी फुट्नेदेखि लिएर त्यसपछि संसद अवरुद्धदेखि लिएर संसद विघटनदेखि लिएर यो सबै हेर्दाखेरि न कति टाइम संसद चल्यो, त्यसमा नि आफै पनि संसद बन्द बेला बेला भने यो सब लिँदा टाइम त कति थियो र त्यसमा पनि मेन मेन मुद्दा चाहिँ गर्नुपर्ने त्यो भएन होइन।
हो। ओके ओके
आफूलाई कहाँ जरुरी छ भने हतार हतार अध्यादेश पनि ल्याउने होइन, जनताको कामको लागि संसदमा पनि नउठाउने भने हामी त बोल्ने मात्रै, हामी त दोषी हामी पनि छौँ, as a member of parliament हाम्रो पनि दोष छ, तर हामी बोल्न बाहेक, कराउन बाहेक र त्यो विशेष समय जिरो our र रोस्टम बाहेक अरू त केही गर्न सक्दैन, किनभने त्यो स्थानमा छैन। गर्ने त हाम्रो राजनेताहरू जुन हुनुहुन्थ्यो, जुनको पावर थियो, जुनको बहुमत थियो, उहाँहरूले गर्नुपर्ने चिज हो। त्यो चिज त जनताले पनि नोटिस गरिराख्नु भएको छ, नगरेको होइन।
हो। अब मेरो प्रश्न, जस्तै हामी कहाँ के भन्ने गरिन्छ भने अलिकति शिक्षा स्वास्थ्य रोजगारको अभाव, भोक रोगको अब यस्तो खालको कुरा गर्नु पर्यो भने हामी कहाँ कर्णाली कर्णाली भनेर धेरै उठ्छ, तर सत्य त्यो होइन। सत्य तथ्याङ्कले के देखाइरहेको छ भने मधेस होइन सबभन्दा बढी शिक्षा स्वास्थ्य जस्तो सामान्य विषय, छुवाछुत जस्तो विषय, अहिले पनि मानव अधिकार, महिला अधिकार यस्तो विषयमा तथ्याङ्कगत रूपमा एकदम पछाडि देखिन्छ
सबभन्दा बढी मधेस प्रदेश नै हो।
हो, होइन? त्यो देखिन्छ हो, देखाउँछ नि त त्यसले।
सबै युएनको रिपोर्ट हेर्नु, हाम्रै रिपोर्ट हेर्नु, जहाँको हेर्नु
र अब ती मुद्दाहरूलाई सम्बोधन गर्नको लागि फेरि अलिकति हामी कहाँको भौगोलिक विकटताको कुरा गर्ने हो भने मधेस फेरि त्यो भौगोलिक विकटता भएको ठाउँ होइन, होइन?
होइन। यसमा
किन त्यहाँनिर यहाँहरू पनि लडिराख्नु भएको छ, बोलिराख्नु भएको छ, होइन? अहिले त अझ देशको समग्र जनप्रतिनिधिको झन्डै 50% आउने ठाउँ हो मधेस, तर त्यो ठाउँमा सामान्य मानव अधिकारको कुरा, महिला अधिकारको कुरा, होइन, छुवाछुत जातीय अधिकारको कुरा, शिक्षा स्वास्थ्यको कुराहरूमा एकदम पछाडि छ।
हो, यसमा यस्तो छ कि पहिल्यैदेखि, आजदेखि होइन, मधेसलाई पछाडि पारिएकै हो र त्यो चिन्तन, त्यो सोच चाहिँ अझै पनि हटेको छैन। जुन तपाईँहरूले भन्नुभयो नि, हामीलाई पनि थाहा छ कि रेकर्डै सबैको रिपोर्टमा छ कि मधेस प्रदेश कति पछाडि छ, चाहे शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा, अनि जनसङ्ख्या बढी, भौगोलिक विकटता केही पनि छैन, त्यहाँ त गर्न सकिन्छ।
हो, छैन, हो,
तर त्यहाँ ठुल्ठुलो युनिभर्सिटीहरू, ठुलो ठुलो हस्पिटलहरू, यस्तो चिजहरू कहिले सोचेन के भनौँ न, कुनै पनि बेलाको राज्य सत्ता चाहे परिवर्तन आउँदा नि पहिला नि त्यो गरेन। त्यहाँ मधेसीलाई के भइहाल्छ के भइहाल्छ त्यो सोच चाहिँ दोस्रो दर्जाको नागरिक सोच्ने चाहिँ अहिलेसम्म गएको छैन। मेरो भनाइ कस्तो छ भने त्यहाँ हेर्नु यति मधेस प्रदेशमा जमिनको, जलको, जङ्गलको केही पनि कमी छैन, तर त्यहाँ लगानी लगाउन सरकारको कुनै पनि इच्छा छैन। एउटा जुन के अरे ऊ गएर थियो एयरपोर्ट निजगढ, त्यो पनि कति लफडा लाग्यो, अहिले फास्ट्याग बनिरहेछ, त्यो अझै त्यो पनि पेन्डिङमा छ।
हो। अब यसमा मेरो एउटा सब क्वेसन तपाईँलाई, यो समस्या छ
हजुर हजुर। अनि सुन्नु न, मैले भन्न खोजेको जस्तो रोजगारीको कुरा भन्नुभयो, कसरी हट्दो रहेछ भने जस्तो हामीले एउटा ठुलो युनिभर्सिटी खोलिदिए, त्यहाँ पढाइ पनि हुन्छ, त्यहाँ चाय दोकानदेखि लिएर पान दोकानदेखि लिएर खानादेखि लिएर बुक पसलदेखि लिएर सबै चिज हुन्छ।
हो, रोजगारी पनि।
त्यहाँ के हुन्छ भने मान्छे आफै खोल्छ, त्यो गाउँ भनेको सिटी भइहाल्छ होइन। तपाईँ इन्डियामा गएर हेर्नु कस्तो कस्तो गाउँमा, एउटा साइबा सिटीको हेर्नु तपाईँ के अरे महाराष्ट्रमा, उहाँ चाहिँ एउटा पुरै घर एकदम गाउँ त्यो गरिब थियो र उहाँको एउटा स्थापनाले त्यो पर्यटकीय घर घर होटल भइसकेछ र त्यहाँको मान्छे कति अमिर भइसक्यो
अब मैले मेरो अहिलेको सब क्वेसन सोध्छु है त मैले।
भनेपछि त्यो चिज गऱ्यो भने आफसे आफ रोजगारी बढ्छ।
ओके, अब मैले तपाईँलाई यसैसँग जोडेको प्रश्न के भन्दाखेरि चाहिँ हामीले यस्तै विगतदेखि हैन लामो समयदेखि मधेस पछाडि पर्यो हैन, अब विविध के के सोच थियो हैन, केन्द्रीकृत मानसिकता थियो, हामी आन्दोलन गऱ्यौँ।
एउटा हस्पिटल खोलिदिनु
त्यसपछि होइन यो केन्द्रीकृत खालको शासन प्रणाली हुँदैन भनेर अघि मैले सुरुदेखि भने सङ्घीयताको लागि आन्दोलन गर्यो, त्यसमा अलिकति बढी जोडबल चाहिँ मधेसले गर्यो। त्यसपछि हामी सङ्घीय प्रणालीमा गएर प्रदेश सरकारहरू बन्यो। आज एउटा दुःखलाग्दो प्रश्न भन्छु है, त्यो चाहिँ तपाईँलाई, मधेस प्रदेशको सरकार पनि केन्द्रीकृत सरकारले गर्ने खालकै किसिमको एउटा सामान्य बेटी पढाऊ बेटी बचाऊ भनेर छोरी मान्छेहरूलाई साइकल दिने र उहाँहरूलाई पढ्नलाई अगाडि बढाउने मुद्दामा भ्रष्टाचारको मुद्दा खेपिरहेको छ मधेस प्रदेश सरकारले हैन। अब भनेपछि यो जसले एजेन्डा उठायो, जसले यो माग मुद्दाहरू राख्यो र छुट्टै हामी गर्न सक्छौँ, हाम्रो प्रदेशलाई हामी गर्छौँ भनेर मधेस प्रदेश सरकार भन्यो, मधेस प्रदेश सरकार पनि ठ्याक्क केन्द्रीकृत सरकार जस्तो फेरि त्यही कमिसन भ्रष्टाचारमा फसेर आज अख्तियारमा मुद्दा धाइरहेको छ। भनेपछि जनताले, मधेसको जनताले अब आशकोबाट गर्ने
होइन, त्यो यस्तो छ, व्यक्ति सबै व्यक्ति खराब हुन्छ छैन नि, जनताले आवाज उठाउन सक्छ। जुन अहिले भ्रष्टाचारको जुन आयो बेटी पढाओ बेटी, उहाँले त स्वीकार्नु भएको छैन, यस्तो छ उस्तो छ भनेर त आफ्नो डिबेट त गरिराख्नु भएको छ। तर यो चिज यदि सही हो भने यो गर्न हुँदैन, चाहे जोसुकै होस्, जोसुकै होस्, मधेस होस्, पहाड होस्, हिमाल होस्, जहाँको मुख्यमन्त्री होस्, जहाँको मन्त्री होस्, त्यो।
त्यो त भएन, त्यो त
तर यस्तो छ भने कानुनन सजाय पनि भोग्नु पर्यो पर्यो।
हो, त्यही भनेको। अहिले के गरियो भन्दा गठबन्धनमा जस्तै उदाहरणको लागि मैले नामै लिउँ अब होइन, जसपा गठबन्धनमा छ, जसपाको लालबाबुजी मुख्यमन्त्री हुनुहुन्छ, त्यस कारणले उहाँलाई छुँदैन अख्तियारले भनेर जुन किसिमको तथ्य आयो, म त्यही त मैले भने जुन खालको तथ्यहरू बाहिर आयो भने यो त ठ्याक्क काठमाडौँमा सिंहदरबारमा देखिने चिज ट्याक्क अहिले जनकपुरमा देखिरहेको छ।
तर होइन, त्यो त अख्तियारको राइट हो, अख्तियारको राइट त्यो देख्यो, त्यो गल्ती यदि छ भने होइन, यदि त्यो त उसको के अरे अख्तियारको काम हो, त्यो सबै चिज मिलाउने गर्ने, यदि यथार्थ छ भने कानुन बमोजिम जसले पनि सजाय पाउँछ, चाहे मुख्यमन्त्री होस् कि जनता होस्, हुनु पर्यो, हुनै पर्यो, हुनै एकदम।
हो, हुनु पर्यो। एउटा कुरा भनौँ न, मुख्यमन्त्रीको सक्रियतामा बेटी पढाऊ बेटी बचाऊ कार्यक्रम आउँछ, अनि त्यसमा भ्रष्टाचार भयो भने उजुरी पर्छ, छानबिन हुन्छ, ठ्याक्क मुख्यमन्त्रीलाई छुँदैन, मन्त्रीलाई छुँदैन, त्यहाँको मुख्य सचिव छुँदैन, त्योभन्दा मुनिको लेयरमा झ्यापझुप्पै सबैलाई मुद्दा लाएर आज छ भनेपछि चाहिँ त्यो माथिबाट निर्णय नभइकन तल मात्रै भयो होला भन्न त कसले एजम्सन गर्छ र?
अनि त्यो चिज त फाइन्ड आउट गर्ने अख्तियारको र निकायको काम हो, हाम्रो काम होइन।
ओके ओके,
यदि हुनसक्छ मुख्यमन्त्रीको नपर्न सक्ला होइन, तलैको नपर्न सक्ला होइन, त्यो फाइन्ड आउट गर्ने हाम्रो काम होइन। किनभने हामीले त स्वच्छ निष्पक्ष जाँच होस् भने हाम्रो चाहिँ यो हो धारणा भनौँ न। अब जो पर्छ त्यसलाई चाहिँ कानुन बमोजिम जे छ हुनु पर्यो।
हुनैपर्छ, हुनुपर्छ। ठिक छ, तपाईँ अब ठिक
तर तपाईँले जुन सोच्नु भन्नुभयो नि कि सङ्घ जस्तै भयो, त्यो चाहिँ हुन हुन्थेन, किनभने त्यो चिज पनि आउनु पर्थेन।
हो, त्यही समस्या भयो हो।
जस्तो हामी आन्दोलनबाट आएको, हाम्रो दर्जनौँ शहीद भयो, सैकडौँ अहिले घाइते छ, सैकडौँजना जेलमा छ, झुटा मुद्दामा फसेको छ, त्यो चिजहरूलाई हेर्नु पर्थ्यो र यो एकदम निट एन्ड क्लिन हामी कसरी काम गर्ने त्यसमा लाग्नु पर्थ्यो। यदि उहाँलाई फसाएकै हो भने त्यो चिजलाई फाइन्ड आउट अख्तियारसँग हाम्रो निकाय छ, उहाँसँग बसेर दिनु पर्यो।
अब म फेरि त्यही सामाजिक मुद्दामै जान्छु। जस्तै आज मधेसबाट रोजगारी नपाएर होइन हजारौँ व्यक्तिहरू विदेशमा जानुपर्छ, कोही अरब पुगेको छ, कोही इन्डिया पुगेको छ, कोही कहाँ पुगिरहेको स्थिति छ। अघि शिक्षा स्वास्थ्य रोजगारको स्थितिको हामीले कुरा गरिहाल्यौँ होइन। अब आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएर पनि हामी आज 5-7 वर्षपछि कुरा गर्दाखेरि पनि आजको दिनमा हामी कतै सिड उम्रेको देख्छौँ कि भोलिलाई राम्रो हुन्छ भन्ने कुरा देख्छौँ कि होइन? समग्रतामा अझै त्यहाँनिर चाहिँ ठुलो इन्टरभेन भएन भनेदेखि चाहिँ अझै पनि मधेस प्रदेश पछाडि नै परिरहन्छ, सामान्य सवालमा पनि भन्ने अवस्था छ। आज 5 वर्षको मूल्याङ्कन गरौँ।
यस्तो छ, जस्तो मैले अघि नै भने, शिक्षा, स्वास्थ्य र रोजगारी तिनटै चिज एउटैले जुडेको छ। जस्तो समस्या समाधान तब हुन्छ, देश समाज तब सम्पन्न हुन्छ जब घर सम्पन्न हुन्छ। आर्थिक हिसाबले व्यक्ति सम्पन्न छ भने त्यो घर, समाज र त्यसपछि देश सम्पन्न हुन्छ। तपाईँ देश जति सम्पन्न गरे पनि, जति लोन लिएर के अरे भ्यू टावरदेखि लिएर स्विजरल्यान्डले बनाए नि, तपाईँ जस्तो अमेरिकैको कपी गरे नि, तपाईँको जनता के अरे सुखी छैन भने त्यो केही काम लागेन। यदि जनता सम्पन्न छैन, घर सम्पन्न छैन, हाम्रो जनता खाने पिने रोजगारी स्वास्थ्य शिक्षाले भरपुर छ कि छैन, त्यसपछि देशलाई सोच्नै पर्दैन, आफसे आफ त्यही जनताले दिने हो, त्यसैको करले तपाईँ चलाउन सक्नुहुन्छ। र जुन मधेस प्रदेशको कुरा गर्नु, अझै पनि मलेसिया, कतार, दुबई जाने जुन हाम्रो युवाहरू आफ्नो घर परिवार बालबच्चा छोडेर खाने मुल्क जानु परिरहेछ, त्यो अवस्था आउँदैन मधेसमा।
त्यो हाम्रो भिजन बनाउनु पर्यो, त्यो भिजन लग्नु पर्यो नेताहरू, सरकारहरू। किन कसरी लानु पर्यो भने जस्तो मधेसमा 8वटा जिल्ला छ भनौँ न, अहिले 8वटा मधेस प्रदेशको जिल्ला छ नि, दुई दुईवटा जिल्ला गएर चारवटा मात्रै युनिभर्सिटी ठुलो ठुलो र चारवटा मात्रै के अरे हस्पिटल ठुल्ठुलो इन्टरनेसनली बनाइदिनु। त्यहाँ सहजता छ पानीको, खानापिनाको, तरकारी, चामल दाल सबैको सहजता छ, त्यो जमिनको कमी छैन त्यहाँ जग्गा। त्यो हस्पिटल र त्यो युनिभर्सिटीले तपाईँलाई शिक्षा पनि दिन्छ र त्यहीँको त्यहाँ के नियम बनाउनु पर्यो, त्यही प्रदेशकै मधेस प्रदेशकै व्यक्ति त्यहाँ पढाउने, मधेस प्रदेशकै डाक्टर पढेको त्यहाँ डाक्टर हुने, मधेस प्रदेशकै त्यहाँ जागिर खाने। यो मैले भन्दैन कि मधेसमा मात्रै गर्नु, कर्णालीमा पनि गर्नु, 7 नम्बर पनि गर्नु, 4 नम्बर पनि गर्नु, र त्यहीको जनता त्यहाँ होस्, त्यसलाई यो अनुभूति होस् कि प्रदेश आएपछि हामी आफ्नै गाउँठाउँमा काम गर्न पाइरहेछु। एक अर्को त्यहाँ जब खुलिसक्छ त्यसपछि त हरेक, मैले अघि नै भने, हरेक दोकान खुल्छ नि, त्यो कहाँको मान्छे खोल्छ, काठमाडौँको गएर त खोल्दैन, त्यहीँको मान्छे खोल्छ, जान्छ, काठमाडौँको पनि इच्छा होला त खोल्छ, तर फर्स्ट प्राथमिकता त त्यसलाई हुन्छ नि कि मेरो गाउँमा हस्पिटल आयो, मेरो गाउँ, त्यो गाउँ आफसे आफ सहर भइहाल्छ र त्यहाँको मान्छे पान दोकानदेखि लिएर औषधि दोकानदेखि लिएर होटलदेखि लिएर सबै चिज बनाउँछ। त्यहाँ तपाईँको भनौँ इन्डियाको पनि बच्चा पढ्न आउँछ, त्यसमा इलाज गराउन आउँछ, नेपालको पनि जान्छ। र अर्को के हुन्छ भने त्यहाँबाट जुन पढ्ने विराटनगर, वीरगन्ज, चाहे काठमाडौँ या तपाईँको पोखरा जान्छ, धरान जान्छ, त्यो परिवारको त्यो आर्थिक अवस्था पनि बच्यो नि त। त्यो आफ्नो घरबाट गएर पढ्यो, घरबाट खाएर पढ्यो, त आर्थिक अवस्था कसरी सम्पन्न हुन्छ व्यक्ति, त्योमा चाहिँ हामी ध्यान।
भनेपछि हामी त सामान्य कुरा सोचमै समस्या रहेछ,
त्यसपछि त्यो कोही युवा जाँदैन, सोचमा समस्या छ, दायरा र कन्सेप्ट ल्यायो।
त्यही त सोचमै समस्या देखियो। किनभने अझ अहिले यहाँले जति पनि कुरा मधेस प्रदेशको भन्नुभयो भौतिक।
रोड जति बनाएर तपाईँ के गर्नुहुन्छ? रोडमा गएर जनता सुत्छ कि उसको पैसा खानालाई चाहियो पहिला?
ओके, तपाईँले एउटा कुरा लेख्नु भएको छ, तपाईँले सामाजिक।
रोड नबनाउनु, 5 साल रोड नबनाउनु, 5 सालको लागि पिचिङ नहोस् तर जनता सम्पन्न होस्। माटैमा हिँड्छौँ हामी, तर हाम्रो एउटा हस्पिटल र एउटा युनिभर्सिटी भयो भने त्यसले धेरैजना सम्पन्न हुन्छ नि, त्यो कुरा गर्नु पर्यो के।
ओके, अब तपाईँले सामाजिक सञ्जालमा एउटा कुरा लेख्नु भएको छ, तपाईँको अस्ति भर्खर गाउँ पनि हुन त रेगुलरै पुग्नुहुन्छ जनप्रतिनिधि भएपछि होइन, भर्खरैको एउटा लिन्छु। तपाईँले के लेख्नुभयो भने चुनावको सरगर्मी बढिरहँदा गुट उपगुटका भिन्न भिन्न भेला, को जोडिने को छुट्ने, कसलाई टिकट दिने नदिने सबै बहसमा खालि छुटेको एउटा मुख्य मुद्दा चाहिँ महिलाको सम्मानजनक प्रतिनिधित्व हो। तपाईँले एकदम खालि छुटेको मुख्य मुद्दा चाहिँ महिलाको सम्मानजनक प्रतिनिधित्व हो। आजको दिनमा महिला पनि सशक्त हकदार हो चुनाव लड्न पाउने कुरामा। जनताको लागि, देशको लागि अनि पार्टीको लागि वर्षौँदेखि हरेक आन्दोलनको सहयात्री रहेका महिलालाई प्रत्यक्ष निर्वाचनमा अझै पनि मौका नदिनु हामी परापूर्वकालमै रहेको प्रमाण हो। यो सचेत महिलाको कुरा, अझ भन्छु तपाईँहरू जस्तो महिलाको कुरा, जो राजनीतिमा आउन तयार हुनुहुन्छ, आउन सक्षम हुनुहुन्छ, योग्य हुनुहुन्छ, जुनसुकै प्रणाली होस् होइन, प्रत्यक्षमा जाने हो कि अथवा समानुपातिक हो, जुन तपाईँहरू एकदम सक्षम महिलाको कुरा भयो।
हजुर
त्यो भित्र छिर्नु अगाडि म पहिला गाउँमै रहनुभएको महिलाको कुरा गर्छु।
हजुर,
तपाईँ गाउँ गाउँ घुमिराख्नु, हाम्रो अघि मैले एउटा शब्द प्रयोग गरेँ, महिला अधिकार मानव अधिकारको स्थिति पनि छैन भन्ने कुरा गरेँ।
हो।
आजको स्थितिमा मधेसको महिलाको सवाल के हो, मुद्दा के हो, के सम्बोधन गर्यो भनेदेखि चाहिँ उहाँहरू सरकार छ हाम्रो देशमा भन्ने महसुस गर्नुहुन्छ, अथवा यहाँहरूको हरेक गाउँ भिजिटमा अथवा भेटमा के भन्नुहुन्छ उहाँहरू?
सबभन्दा पहिला त रोजगारीकै कुरा आउँछ। आर्थिक हिसाबले हाम्रो महिला साथीहरू चाहिँ एकदमै, जस्तो अब कतिको यति पनि चेतना छैन कि उहाँले भन्नुहुन्छ पार्टीमा त लागेको छु, पार्टीले केही दिनुहुन्न अरे। अब पार्टीले केही दिनुपर्छ त्यो त छैन, जस्तो हामीले त पैसा दिँदैन, हामी गरिदिने उनीहरूलाई रोजगारी नै हो, त्यहाँ विकास नै हो। तर हाम्रो साथी कति महिला साथीहरू छन् नि, त्यसलाई त्यति चेतना छैन नि, अनि म पार्टीमा किन लाग्नु, पार्टी त पैसै दिनुहुन्न, केही दिनुहुन्न, त्यस्तोसम्म पनि छ। तर उहाँको गल्ती होइन, हाम्रो गल्ती हो, उहाँको चेतना छैन र उहाँ रोजगारी आर्थिक हिसाबले मैले अघि पनि भने नि, त्यो सबभन्दा समस्या आउँछ राजनीतिकमा लाग्न या कहीँ जान आउन। जहिले नि बुवाको भर पर्नुपर्छ कि दाईको भर पर्नुपर्छ, बिहे भएपछि श्रीमानको भर पर्नुपर्छ र अझै एजट भएपछि छोराको भर पर्नुपर्छ। भनेपछि महिला त आर्थिक हिसाबले सबै जन्मैदेखि भरै भरमा गयो नि त। त्यो कारणले सबभन्दा आर्थिक हिसाबले चाहिँ महिला मधेसमा कमजोर छ। सामाजिक हिसाबले भन्नुहुन्छ भने सामाजिकमा अहिले आउने जाने, निस्किने, पार्टीमा लाग्ने, बिजनेस गर्ने या के अरे तपाईँको सोसल वर्क गर्ने, त्यो सबमा चाहिँ अहिले धेरै रोकावट छैन।
केही सुधार भएको
धेरै फ्यामिलीले पनि बुझिसकेछ, आफै पनि जेन्ट्सहरूले पनि निकालेको अवस्था छ, के अरे जाने आउने ट्रेनिङ यताउता, त्यो सब धेरै नै सुधार भएको छ। तर पनि आर्थिक हिसाबले सम्पन्न भएको छैन। कतिलाई मन लागि लागि पनि अब म जनकपुर मिटिङ छ या वीरगन्ज जानु छ या काठमाडौँ आउनु छ त उसको टिकट कहाँ चाहियो, पैसा चाहियो, कमसेकम 5-10 हजार रुपियाँ त चाहियो गाउँ छोड्नलाई।
चाहियो।
त्यो अवस्था चाहिँ धेरै नै धेरै फ्यामिलीमा त्यो अवस्थाको प्रब्लम छ। अब यो अवस्थाको प्रब्लमको औषधि पनि छ। औषधि के छ भने महिलाहरूलाई पनि रोजगारी दिन सकिन्छ, तर यही हो कन्सेप्ट सरकारले ल्याउनु पर्यो, रोजगारीको बढाउनु पर्यो। जुन हाम्रो सिपमूलक जुन प्रोग्राम छ त्यो ल्याएर त्यहाँ बनाएर पनि हामी देश विदेश के अरे त्यसलाई पठाउन सकिन्छ, सप्लाई गर्न सकिन्छ त्यहाँ बनाएको चिजलाई। त्यो चाहिँ हाम्रो भएन। अब मैले नै 1000 महिलालाई ट्रेनिङ दिएर राखेको छु, 1000 महिलालाई ट्रेनिङ दिएको, तर उहाँहरूलाई अब सिका गरिदिने अवस्था छैन।
ओके, सिड मनीको कुरा भयो
सिडमनीको कुरा भयो, उसलाई मैले केही खोलेर छोडिदियो, त्यो सरकारले दिनु पर्यो कि त हामीले गराइदिनु पर्यो, त्यो चाहिँ छैन। अब उसले त गर्न सक्छ उनले, तर उनलाई डेली 500-1000 रुपियाँ कमाउने अवस्था त एकचोटिलाई त बनाइदिनु पर्यो नि।
पर्यो।
एकचोटिलाई हामीले केही खोलिदिनु पऱ्यो नि, ल एउटा टेलर खोलिदिए, तपाईँहरू एउटा ग्यारेज खोलिदिए, यसमा कमाउनु, हामी बरु बजार गराइदिन्छु होइन, मार्केटिङ हाम्रो जिम्मा भयो। तर त्यो अवस्था छैन। त्यहाँ केले अड्क्यो? आर्थिक हिसाबले अड्क्यो।
ओके, भनेपछि यो केन्द्रित प्रोग्राम आउनु पर्यो गभर्मेन्टकै चाहिँ।
त्यो भएर त्यो फेरि धेरै धेरै पैसाको पनि छैन। हामी यो ब्याङ्कहरू छ भनौँ न, ब्याङ्कहरूसँग हामी लिन सक्छौँ नि, ब्याङ्कहरूले सरकारलाई सपोर्ट गर्छ नि। महिला एउटा योजना ल्याइदियो, महिला कार्यक्रम योजना, प्रधानमन्त्री महिला कार्यक्रम योजना, राष्ट्रपति महिला कार्यक्रम छ, तर रोजगारीमा विशेष गरी रोजगारीमा ही सीमित भएर त्यो चिज ल्याउनु पर्यो। हाम्रो ब्याङ्कहरू पनि दिन सक्छ, 5वटा ब्याङ्कको नाम राखेर उनकै डोनरसिपमा यो चलिरहेछ भने त गर्न सकिन्छ। तर हजारौँ हजार महिला त्यस्तो तयार छ जुन आर्थिक हिसाबले सम्पन्न हुन सक्छ, उनको आफ्नो हातमा सिप छ, आफ्नो हातमा गरेर मेहनत गरेर रोजगारी गर्न सकिन्छ, तर त्यो अवस्था छैन। त्यो हामीले कन्सेप्ट दिए नै यताबाट उता हराउँछ त्यो चिज
ओके, अब यो कुरा अब तपाईँहरू जो राजनीतिमा लाग्नुभएको महिला हुन्छ र यहाँ तपाईँले लेख्नुभएको विशेष आयाम मुख्य मुद्दा महिलाको सम्मानजनक प्रतिनिधित्वको कुरा, यो सवालमा चाहिँ कहाँ समस्या छ? अहिले पनि समस्या भरै लेख्नुभएको हो तपाईँले
भएर होइन छ। हामीले नभए त अस्ति रहेको जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पनि हामी साथी सबैजना मिलेर हाउसमै पेश गरेको हो।
सङ्घीय संसदमा?
तर अहिलेसम्म कुनै पनि पार्टीले एउटा प्रेस विज्ञप्ति या एउटा गएर हामी गर्छौँ 33% नै दिन्छौँ टिकट भनेर त कसैले बोल्नु भएको छैन नि त।
छैन,
भनेपछि त समस्या रहिरह्यो नि होइन। या त कुनै पनि पार्टीले संसदमै उठेर त्यही दिन पनि कमिटमेन्ट गर्न सक्थ्यो नि, हामी यसपालि अब 33% महिलालाई नै टिकट दिने, को को उम्मेदवार हुनुहुन्छ आउनु या आउनु भन्दा नि उहाँहरूलाई आफै पनि थाहा छ, पार्टीलाई त रेकर्ड हुन्छ नि को महिला चुनाव लड्न सकिन्छ को लड्दैन।
थाहा छ हो।
एक त महिला चुनाव लड्न मतलब आर्थिक हिसाबले सम्पन्न नभएर डराउँछ, र जुन लड्न चाहन्छ उनलाई त दिनु पर्यो पार्टीले टिकट, झन् राम्रो समानुपातिक भन्दा। यसमा के भयो भने मैले जुन फिल गरेको, समानुपातिक महिला भनेको समानुपातिकै लागि जन्म लिएको हो कि भन्ने फिल भयो कि अरूलाई, हामी भन्दा नि अरूलाई।
ओके, ओके,
हामीले त के सोच्यौँ भने दुईटा निर्वाचन प्रणाली छ हाम्रो, मिश्रित निर्वाचन के अरे एउटा समानुपातिक र एउटा प्रत्यक्ष, दुईटा ब्यालेट हुन्छ।
हो हो
संविधानमा तपाईँको आजीवन समानुपातिक भयो भने केही फरक पर्दैन, आजीवन के अरे टिकट लिएर लडे नि केही फरक छैन, किन संविधानमा छ।
हो,
तर समानुपातिकलाई हेर्ने दृष्टिकोण चाहिँ छुट्टै। अहिले नि पार्टी पार्टीमा के भइरहेछ भने अब नेताहरूज्यूले नभन्नु होला, तर अरू अरूले एकचोटि दिएकोलाई किन दिनु पर्यो, यो प्रसादी त होइन नि, यो प्रसाद हो र खाइसके अब अरूलाई दिनु, म लिएँ हजुर म लिइसकेँ भन्ने त होइन नि।
ओके, होइन होइन,
यो राजनीतिक हो, राजनीतिकमा जो सक्षम छ उसलाई अगाडि ल्याउनु पर्छ। तपाईँ खालि नामको जातको भरमा ल्याउनु पर्छ, तर सक्षमलाई ल्याउनु। अब तपाईँ के अरे सक्षमै नल्याए त ऊ आफ्नो जातको लागि पनि के लड्छ होइन, कि त उनको जाति समिति हुन्छ, कमिटी हुन्छ, त्यहाँबाट लिनु, तब लोकतान्त्रिक भयो एउटा।
ओके,
अर्को यसमा के देख्यो भने जुन हामीले अस्ति गराए होइन, त्यो मैले भनिसकेँ भने, तर पार्टीमा कस्तो छ भने महिलाहरूलाई टिकट दियो भने जहाँ म पार्टीले भन्छ त्यहाँ लडोस्, त्यो त भएन नि। त्यो त उनको पनि आफ्नो क्षेत्र होला, आफ्नो कार्यक्षेत्र होला नि।
जनाधार भएको क्षेत्र चाहिँ
जनाधार राष्ट्रिय लिडरहरू जहाँ गएर लड्नु, राष्ट्रिय लिडर त जहाँ लडे नि भयो। हाम्रो क्या यहाँ जुन हाम्रो नेताहरू हुनुहुन्छ उहाँ त देशव्यापी खटिराख्नु भएछ, उहाँले त सबैले चिन्नुभएको छ, मलाई या अरू साथी महिलाले त सबैले चिन्नु, उहाँको त अहिले गाउँदेखि आफ्नो क्षेत्रदेखि जिल्लादेखि सुरु गर्दै आउने हो होइन।
हो,
त्यो चिज चाहिँ देखेन। यहाँ कस्तो देख्यो भने टिकट दिँदैमा के का नगरिसक्यो महिलालाई जस्तो भयो कि। अनि यो दुईटा उसमा चुनावमा समानुपातिक र प्रत्यक्षमा कस्तो देख्यो भने फिलिङ छ के, जस्तो तपाईँ हेर्नु त थाहै छ होला नि कि जुन संसदीय बजेट आउँछ त्यसमा समानुपातिकलाई नदिने, प्रत्यक्षलाई दिने, हामीले कतिचोटि आवाज उठाइसकेँ, तर त्यो नदिएर पनि केही छैन हामीलाई, तर त्यो भेदभाव भयो नि। समानुपातिक र प्रत्यक्षको त एउटै निर्वाचन हो, झन् पार्टीको भोट हो त्यो, जसलाई पार्टीप्रति समर्पित छ उसले भोट गर्छ त्यहाँ, त्यो त झन् विशेष भोट हो नि त्यो त।
हो हो हो
अझै समानुपातिकलाई धेरै भोट चाहिने हो, जित्नेलाई त 20 देखि 30 हजारमा जित्ने हो, समानुपातिकलाई त्योभन्दा 3 गुणा भोट चाहियो भने।
हो।
अनि समानुपातिक कस्तो भयो देख्यो भने ए यिनीहरू चाकरी गर्छ, समानुपातिकमा आउँछ। त महिलाहरू त्यो आफूलाई सम्मानजनक पोस्टमा पनि सम्मानजनक उसले हामी आउन सक्छौँ भनेपछि त पार्टीले पनि यसमा, हरेक पार्टीले, मैले त्यसमा लेखेको पनि छु, हरेक पार्टीले हरेक नेताज्यूले यसमा चाहिँ ध्यान दिनुपर्ने कुरा हो। र जब महिलाहरू जितेर आउँछ झन् तपाईँको पुरुषको सिट बढ्छ नि त समानुपातिकमा, त्यो चिज त पार्टीले गर्नुपर्ने चिज हो। यसमा भेदभाव पनि देखियो र सबैको सोच जनतामा पनि कस्तो गयो भने धेरैलाई त नहोला तर केही व्यक्तिमा ए महिलाहरू खालि यताउता अगाडि पछाडि गर्छ, नेताहरूको नि समानुपातिकमा आउँछ।
अब
मैले एउटा यसमा जोडे के भने जस्तो हामी अहिले लड्छौँ होइन, हामी हारे नि, हाम्रो भनौँ न हाम्रो ब्याचको भनौँ हाम्रो जुन जेनेरेसनमा हारे नि एउटा यसले ऊ त बस्छ नि, हाम्रो आउने पिँढीले त हार्दैन नि, आउने पिँढीले सोच्छ नि ए महिला पनि चुनाव लड्नुपर्छ है, त्यो तयारीमा बस्छ नि।
हो
उसले सुरुदेखि नै पार्टीमा लागेदेखि हाम्रो आउने जेनेरेसनले लाग्छ नि कि ए हाम्रो त अग्रजहरूले हार्यो जित्यो गयो, तर महिला पनि चुनाव लड्नु पर्दो रहेछ है, 33% हाम्रो सिट छ, 33% पार्टीमा दिन्छ भने हामी अहिलेदेखि तयारी हो, त्यो हिसाबले वर्क गर्छ, काम गर्छ।
भने यसपालि टिकट अब यो 33% कम्ती हो भने 50%को कुरा त अब सोचै छोडिदिउँ अहिले।
होइन, हामीले भने 50 हामी राखे नि, हजुर 33% कमसे कम पार्टीमा टिकट चाहिँ लड्ने महिलाहरूलाई दिनु पर्यो।
33%को लागि यहाँहरू लडिराख्नु भएको छ,
र जुन भनिन्छ नि कतिजनाको महिला छँदै छैन, त्यो चाहिँ एकदम हर्ट गर्छ क्या हामीलाई। कति नेता सक्नु पर्यो, हुन्छ पनि होइन, तपाईँ खोज्नु, जस्तो जिल्ला जिल्ला तपाईँको केन्द्रैमा सबै हुँदैन नि, यस्तो महिला साथीहरू छन् हरेक पार्टीमा, म एउटा पार्टीको कुरा गर्दैन, जुन गाउँ गाउँ वार्ड वार्डमा यस्तो च्याम्पियन छ, यस्तो बोल्छ, हामीभन्दा राम्रो बोल्छ, हामीभन्दा राम्रो डिबेट गर्न सक्छ तपाईँसँग, उहाँलाई एक एक चिज थाहा छ त्यहाँको वार्डकोदेखि लिएर क्षेत्रकोदेखि लिएर जिल्लासम्म, उहाँहरूलाई टिपेर ल्याउने नि, पार्टी लिडर बनाउनु त पर्यो होइन।
त्यो त पार्टीले तयार पनि गर्न सक्नु पर्यो अथवा हुन्छ पनि नि। ओके, अब पर्यो होइन, लगानी पनि गर्नु पर्यो राज्यले पनि अथवा पार्टीले पनि।
अब जस्तो हामी आए, अरू पनि दिदीहरू आफ्नो सङ्घर्ष ल्याउनु भयो, धेरै योगदान छ नि महिला साथीहरूको, हरेक चिजमा काँधमा काँध मिलाएर पार्टी मान्यतासँग आन्दोलन त गरेको नगरेको त होइन, तर उहाँहरूको योगदान त छ नि।
हो
अब त्यस्तै योगदान गरेर नआउन सक्ला, तर त्यो लिडरसिप छ त्यसलाई त निखार्नु नि।
पर्यो, त्यो त परिहाल्यो
अब अहिले आन्दोलनको टाइम छैन, तर हाम्रो जिल्लामा, हाम्रो क्षेत्रमा, हाम्रो के अरे वार्डमा महिला लिडरहरू त छ नि, उनलाई हरेक विषयमा छ नि, कोही कुनै विषयमा होला, कुनै कुनै त्यसमा हाम्रो पार्टीको पनि काम छ, उनीहरूले कसरी उठाएर ल्याउने, पार्टीको पनि काम छ, मिडियालाई भन्ने, उहाँले इन्टरभ्यू लिनु, पार्टीको पनि काम छ, हामीले पठाइदिन्छ, उहाँले लिनु गर्नु, त्यो हाम्रो पनि काम हो।
हुनुहुन्छ। हो हो, त्यो ग्रुमिङ गर्नु पर्यो पार्टीले पनि। हो
के यस्तो साथी
हो हो। अब मलाई अब बताउनु के भन्दा तपाईँले त्यहाँ गुट उपगुट भिन्न भिन्न सिट सङ्ख्या बाँडफाँडको कुरा पनि लेख्नु भएको छ होइन। मेरो अहिले लोसपाको कहिले गठबन्धनमा जाने कुरा आउँछ होइन, कहिले बाहिरै बस्ने कुरा आउँछ, कहिले तालमेल गर्ने सम्मको कुरा आउँछ होइन। खास अहिलेको स्टाटस के हो? लोसपा कसरी चुनावमा सत्ता गठबन्धनसँग मिलेर जान खोज्दैछ अथवा होइन प्रतिपक्षीसँग मिल्ने भन्ने कुरा आउँछ, स्टाटस के हो?
होइन, अहिले यस्तो छ, कुरा हुँदैछ, सत्ता गठबन्धनसँग पनि कुरा भइरहेको छ, यता नेकपासँग पनि, सरी एमालेसँग पनि एक दुईचोटि कुरा भयो, तर अहिले एकदम फाइनल भइसकेको छैन कि कोसँग जाने भनेर।
ओके ओके।
अझै आज पनि हाम्रो मिटिङ छ, अब के गर्ने भनेर चाहिँ अहिले एक दुई दिनमा डिसिजन।
अब तपाईँहरूको पार्टीभित्र कार्यकर्ताको, नेताको, जनताको चाहना के देखिन्छ? ए होइन एक्लै चुनावमा जानुपर्छ लोसपा भन्ने कुरा आउँछ, होइन तालमेल गरेर जानुपर्छ भन्ने कुरा आउँछ, के हो?
होइन, अहिलेसम्म तालमेलकै कुरा छ, किनभने एक्लै जान भन्दा नि अब सबैजना गठबन्धनकै होडबाजी छ यहाँ देशमा होइन, त्यो भएर चाहिँ गठबन्धनकै कारणले पनि अब एक्लै भन्दा नि तालमेलमै जाँदा चाहिँ राम्रो हो।
केही समय अगाडि चाहिँ एकदम घनीभूत छलफल चाहिँ सत्ता गठबन्धनसँग भइरहेको थियो। अझ प्रधानमन्त्रीले त पार्टी सरकारमै आउनुपर्छ भन्ने सम्मको कुरा पनि गर्दै हुनुहुन्थ्यो होइन। त्यसपछि बिचमा फेरि त्यो सेलायो अनि नेकपा एमालेसँग अलि बढी कुरा भएको समाचारहरू अहिले बाहिर आइरहेको छ।
होइन, बढी कुरा त भएको छैन, एक दुईचोटि अध्यक्षजी भेट्नुभएछ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीसँग र यता हाम्रो के अरे विष्णु पौडेलजी र सर्वना शुक्लाजी, उहाँहरूको कुरा हुन्छ अब भनौँ न आज भोलिदेखि।
ओके, ओली
तर यस्तो यो र त्यो फाइनलै भइसकेको छैन। यता सत्ता गठबन्धनतिर सिटको पनि अहिले केही आएन क्लियर, त्यो भएर पनि अब अध्यक्षहरू यता पनि गरौँ कि कुरा एकचोटि भनेछ। तर जाने तालमेल गरेर नै हो, चाहे सरकारको गठबन्धन काङ्ग्रेससँग होस् या एमालेसँग होस्, त्यो चाहिँ एउटा चाहिँ निश्चित छ। तर अहिले कोसँग जाने भने निश्चित भइसकेको छ।
तालमेल चाहिँ तालमेल गर्ने
तालमेल चाहिँ गर्ने नै हो, तर तालमेल के अरे कोसँग भनेर फाइनल भइसकेको छैन। अब दुवैसँग पनि नमिले नि एक्लै पनि जाने अवस्था हुन सक्छ, त्यो पनि हुन सक्छ।
हो। अब यो तालमेल गरिरहँदाखेरि केन्द्रबाट डिसिजन गरेर देशैभरिलाई लागू हुन्छ कि स्थानीय स्तरको आवश्यकता अनुसार पनि निर्णय लिन्छ पार्टीले?
होइन, यस्तो छ, स्थानीय हेरेर नै केन्द्र लिने हो, लिने त केन्द्रबाटै हो, तर यहीँ सिट बाँडफाँड जे हुन्छ हुन्छ, तर स्थानीयको हेरेरै हो, जहाँ जसको मजबुत छ त्यसलाई सपोर्ट गर्ने एक दोष अर्का।
ओके ओके। अब यो कुरा गरिरहँदाखेरि चाहिँ तपाईँहरूले तालमेलको कुरा, तालमेल गरेरै जाने भन्ने कुरा गरिरहँदाखेरि केही सिटमा तालमेल गर्ने, स्थानीय स्तरमा स्थानीय नेताहरूले पनि निर्णय गर्न सक्ने होइन, तालमेल गरेर जान सक्ने, शीर्ष लेभलमा केन्द्रबाट निर्णय गर्ने कुराहरू यो जुन जति पनि छलफल अहिले चलिरहेको छ नि, यो छलफल चलिरहँदाखेरि अब अहिले त हुन त छुट्टिनु भयो होइन, तर पनि मेरो सवाल चाहिँ कहाँनिर हो भने एजेन्डागत हिसाबले र भूगोलको हिसाबले पनि भन्छु है, अझ तपाईँहरूलाई दुइटै हिसाबले तपाईँहरू अझै पनि नजिक चाहिँ लोसपा र जसपा नै देखिन्छ
त्यो त हो,
होइन। फुटे पनि अब ठिक छ, राजनीतिमा कहिले जुट हुन्छ कहिले पनि नेपालको राजनीतिको विडम्बना हो होइन, तर आजको दिनमा त्यो सम्भावना छ कि छैन?
मधेसकै विडम्बना हो, फुट्ने र जुट्ने होइन, हाम्रो गल्ती हो, त्यो चिज चाहिँ स्वीकार्नुपर्छ।
होइन, जुट्ने होइन। ओके,
किन जनताले त्यो हेरिरहेछ नि, मधेसी दल फुट्ने किन, मैले आफ्नो व्यक्तिगत फुट्यो होइन, आफ्नो इगो होला, आफ्नो आफ्नो छ प्रब्लम केही होला या इगो कारण प्रब्लम के हुन्छ, मन्जिल एउटै छ, पुग्नु एकै ठाउँ छ, मुद्दा एउटै छ भने इगो प्रब्लम हो, that's all, अरू केही छैन त्यहाँ होइन।
हो, व्यक्तिगत टकराव।
त्यो चिजलाई बर्दाश्त गर्नु क्षमता हुनु पर्यो।
ओके,
मैले अघि नै भने नि, जनता र देशको लागि यदि राम्रो केही हुन्छ भने म त्यो सहन तयार हुनुपर्छ, त्यसमा म परौँ या नपरौँ, जनताको लागि त राम्रो भइरहेछ।
हो। अब म मेरो प्रश्नमा आउँ।
त्यही भएर मधेसको पार्टीको सबैको अझै पनि टाइम छ नि, सबैजना जस्तो भनौँ न अब धेरै पार्टी छ सानो सानो, अब रेशम चौधरीले पनि पार्टी बनाउनु भयो, सिके राउतजीको छ, जनमत पार्टी छ होइन, त्यसपछि के अरे तपाईँको हाम्रो पार्टी भयो, जनता समाजवादी भयो होइन, जनता प्रगतिशील भयो, यो सबै एकै ठाउँमा मिले पनि त भयो नि होइन, त्यो गर्दा नि भयो नि, किन यता र उता एक एकजना भयो,
खोल्नु भएको छ, हो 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 हो। अब हेर्न यो भयो। किन मैले फेरि अर्को एउटा प्रश्न कस्तो छ भने हामी कहाँको मिल्ने फेरि हेर्नु है, तालमेल गर्ने गठबन्धन गर्ने मिल्ने चाहिँ कस्तो खालको छ भने अङ्कगणितको लागि मात्रै जस्तो छ। किनभने एजेन्डागत रूपमा भन्नुहुन्छ भने र बढी छ, विचारको रूपमा, एजेन्डागत रूपमा, कार्यक्रमिक रूपमा भन्नुहुन्छ भने आज नेपाली काङ्ग्रेस, माओवादी, समाजवादी मिलेको गठबन्धनै हुँदैन होइन।
अङ्कगणित बढी छ हुँदैन,
त्यो कहाँबाट अङ्कगणित पुग्छ? अब भन्न त उहाँहरूले आफूलाई प्रगतिशीलको हिसाबले के अरे प्रतिगामी भयो के भयो भनेर आरोप, तर मिल्ने पनि कार्यक्रमिक हिसाबले, विचारगत हिसाबले, नीति कार्यक्रमको हिसाबले मिल्दाखेरि चाहिँ अझै पनि लोसपा र जसपा नै नजिक देख्छु म होइन। त्यसकारण ठिक छ, पार्टी नै एक गर्न सकिन्छ सकिँदैन भोलिको कुरा हो, अब भर्खर फुटेको छ, रिस तुस पनि होला। तर अघि तपाईँले एउटा शब्द व्यक्तिगत टकराव, इगो छ नि, इगोलाई छोड्ने हो भने राम्रो जनमत ल्याउन सक्छ लोसपा र जसपा मिलेर। भने यो निर्वाचनमा अरू यी ठुल्ठुला गरेकै पनि हो, परिणाम पनि ल्याएकै हो, परिणाम पनि आएकै हो।
विगतमा गरेकै हो नि, 74मा त गरेकै
भनेपछि यो काङ्ग्रेस, एमाले, माओवादी यो यतापट्टिको यो ठुल्ठुलो के अरे गठबन्धनतिरको सँग टाँसेर सानो हुनुभन्दा बरु यी दुई मिल्दाखेरि चाहिँ मधेसमा राम्रो पकड हुन्छ, मधेसको इम्प्याक्ट पार्न सक्छ र देशैमै इम्प्याक्ट पार्न सक्छ भने योपट्टि चाहिँ कुराकानी छलफल छ कि छैन?
हो, एक्ज्याक्टली त्यो त हो। त्यो अहिले हाम्रो एउटा कार्यदल बनेको छ, त्यसमा सबै पार्टीसँग त भइरहेको छ, यता जनता समाजवादीसँग पनि हो, तर कुरा भइरहेको छ सबै मधेसवादी एकै ठाउँमा भएर पनि लड्ने कि स्थानीय जहाँ जहाँ जसको राम्रो छ त्यो। र यसमा त धेरै टाइम पनि लाग्दैन, किन विगत जुन 74को चुनावमा जसरी छ त्यो एउटा त फाइनल छँदैछ, जहाँ जहाँ जितेको छ तिनलाई टिकट दियो भइहाल्यो।
हो,
अरू जुन साथीहरू जुर्नुहुन्छ भनौँ न एक आउनु, त्यसमा रेशम चौधरीजीलाई पश्चिममा भने धेरै मलाई लाग्छ यसमा समस्या छैन। 2 दिनदेखि 4 दिनमा सबै सर्ट आउट हुन्छ।
तर यही नै सबभन्दा ठुलो समस्या छ भन्नु त कारण।
तर सबभन्दा त्यही भएर त्यही भने नि इगो, अब इगोको लडाइँमा मधेसलाई भनौँ न अब के भन्ने त्यो हिसाबले भयो। त्यही भएर यो चाहिँ धेरै ठुलो समस्या होइन, मिल्न सकिन्छ। यो चाहिँ सबभन्दा राम्रो गठबन्धन हुन्थ्यो, विकल्प उत्तम हुन्थ्यो, सबैजना आफ्नो आफ्नो भावना पनि मिल्थ्यो।
ओके, विकल्प पनि उत्तम हो। ओके,
सबभन्दा पहिला तपाईँ जहाँ गए नि आफ्नो संस्कृति र आफ्नो भावना र आफ्नो विचार मिलेपछि त्यहाँ कम्फर्टेबल हुन्छ, सजिलो हुन्छ। हामी विदेश जाँदा नि ठुल्ठुलो बिल्डिङ, ठुल्ठुलो के के नहेर्छौँ, तर एकजना नेपाली भेटे पनि कति खुसी लाग्छ, हे तपाईँको घर नेपाल हो, कहाँ कहाँ हो, कुन जिल्ला हो भन्न थाल्छौँ।
हो हो
तर जति ठुलो त्यहाँ हामी सोध्न जाँदैन नि, जुनसुकै ठुलो होटल उद्योग।
हो। अब हामी अन्तिम अन्तिममा छौँ होइन। अब व्यक्तिगत प्रश्न, तपाईँ निर्वाचनमा अब तपाईँ कसरी जानुहुन्छ? यो स्ट्याटसले देखाउँछ तपाईँ अब प्रत्यक्षमा म टिकटै लिएर लड्छु भन्ने एङ्गल देखिन्छ है, मेरो बुझाइ त्यो हो कि होइन? तपाईँ कसरी चुनावमा जाने हुनुहुन्छ?
एकदम मेरो भनाइ के छ भने अब हामी त एकचोटि, म त फर्स्टचोटि हो, जुन 2009मा मन्त्री भएको थियो त्यो बाहिरैबाट, त्यति बेला म संविधान सभामा थिएन 66मा। अब मेरो कस्तो छ भने म जस्तो मभन्दा अग्रज धेरै नै दिदीहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, हाम्रै लेभलको पनि धेरैजना साथीहरू हुनुहुन्छ जुन एकचोटि दुईचोटि समानुपातिकमा आइसक्यो होइन। उहाँहरूलाई हामी जस्तो या मलाई पार्टीले पनि अलिकति भूमिका खेल्नुपर्छ, के भने यस्तो महिला लिडरहरूलाई जिताएर ल्याउनुपर्छ, टिकट दिनुपर्छ। किनभने हामी नै समानुपातिकमा गइराख्यो भने सधैँ भने अरू जुन हाम्रो अहिले सिक्दै हुनुहुन्छ दिदीबहिनीहरू उहाँहरूलाई ल्याउने नि समानुपातिकमा, उनको पनि त सङ्घर्ष छ, उसले पनि लाठी उठाएको छ, उसले पनि दरी उठाएको छ, उसले पनि आन्दोलन गरेको छ, उहाँहरूलाई समानुपातिकमा ल्याउने नि। हामी ठिक छ हारौला एकचोटि, जेन्ट्सहरू हारेको छैन, महिला हार्दैमा के हुन्छ, यहाँ ठुल्ठुलो नेताहरू हारेको छ, अहिले नै सबै जित्नुहुन्छ भन्ने छैन नि। तर हामी सिक्न त मौका पाउँछौँ नि। त्यो पार्टीले त्यो भनौँ न महिलाहरूमाथि चाहिँ पार्टीले धेरै ध्यान दिएर राम्रो जहाँ उनको राम्रो छ त्यहाँको क्षेत्र दिएर उनलाई जिताएर ल्याउनुपर्छ, मेरो भावना। भने हामी नै समानुपातिकमा गएर हो अनि यो पार्टीमा र यताउता सुनिराख्ने, उसलाई किन दिने समानुपातिक, किन दिने, एकचोटि दिएको अब किन दिने, पार्टीमा सामने त कुरा गर्दैन, सबै पार्टीमा यो छ। म यहीँबाट भन्न चाहन्छु, जो बोली होला उसले सुन्छ, मलाई केही छैन त्यसको लागि। तर पार्टीमा गुटबन्दी गरेर उनलाई किन दिने समानुपातिक, एकचोटि भयो भएन भने एकचोटि भयो त टिकट पनि लिएर लडेको एकचोटि त्यो किन लड्ने त, मेरो त्यो हो। टिकट यदि एकचोटि लिएर लडेको छ भने जब महिला लिडर हुँदैमा तपाईँ चाहिँ उसलाई काटिदिने, टिकट काटिदिने, समानुपातिक काटिदिने भने तपाईँको हातमा छ त काटिदिनु भयो। तर यहाँ पनि त एउटा राजनीतिक महिला हिंसा भयो नि।
भयो,
महिला हिंसा खालि घरको हिंसा र के अरे भनौँ न बलात्कारी हिंसा त्यो मात्रै होइन नि त, यो पनि एउटा राजनीतिक हिंसा त हो नि।
राजनीतिक हिंसा हो,
भनेपछि महिलाको पनि राइट छ नि, उनले पनि आफ्नो सङ्घर्ष गरेर आफ्नो पुरा जवानी लगाएर आफ्नो सङ्घर्ष गरेर पार्टीमा सबै चिज गरेर जिल्ला जिल्ला खटेर यति दुनियाँ सुनेर हाम्रो सोसाइटी हाम्रो समाज कस्तो छ त्यो सबै सहेर सुनेर तपाईँहरूसँग काँधमा काँध मिलाएर यदि पार्टीमा लिडरसिप लिएको छ र काम गरेको छ भने उनको लागि पनि तपाईँ स्थायी कसरी गर्ने भन्ने सोच्ने हो नि। र तल जुन महिला साथीहरू छ उनलाई पनि कसरी बढाउने त्यो पार्टीको र नेताहरूको त दायित्व हो नि।
माथि ल्याउने। अब हो, अब यो सोच छ कि छैन पार्टीमा?
हो त्यो होला, सोच नभएको होइन, मैले आफ्नो भावना आफ्नो कुरा राखेँ, तर यो सोच किन नहुनु, यो सोच त हुनै पर्छ। नेगेटिभ किन सोच्ने, हामी पोजिटिभ मान्छे पोजिटिभ सोच्नुपर्ने कि यो सोच नेताहरूमा हुनुपर्छ र हुन्छ पनि, होला पनि, त्यो मैले भन्न चाहन्छु। किनभने अब एकचोटि समानुपातिकमा अब किन दिने, अस्ति मैले सुनेको क्याबिनेटमा सायद गर्न लाग्नुभएको थियो कि के क्याबिनेटबाट दुईचोटि क्याबिनेटमा गर्न त राइटै छैन नि, संविधानमा छैन। तपाईँ क्याबिनेटबाट कसरी निर्णय गर्नु? तपाईँ आफ्नो पार्टीमा गर्न सक्नुहुन्छ, पार्टीमा गर्न सक्नुहुन्छ कि दुईचोटि दिएकोलाई अब नदिने, एकचोटि दिएकोलाई अब नदिने। आफ्नो पार्टीमा संविधानमा चाहिँ के अरे सरी विधानमा राख्न सक्नुहुन्छ या त निर्णय गर्न सक्नुहुन्छ। जस्तो भारतमा बीजेपीले आफ्नो विधानमै राखेको छ नि, 75 वर्षपछि हामी चाहिँ चुनाव नलड्ने, 75 वर्षपछि चाहिँ हामी कुनै कार्यकारिणी पोस्टमा नबस्ने, एडभाइजर बन्ने, पेट्रोन बन्ने, आउने पिँढीहरूलाई सल्लाह दिने, आउने पिँढीलाई अगाडि बढाउने, बाहिरबाट सपोर्ट गर्ने, पार्टी कार्यालय पनि जाने, सबै गर्ने। तर यो जिम्मेवारी जुन छ त्यो 75 वर्षपछि होइन अरूलाई दिने भने त त्यो विधानमा लेख्यो नि त। त्यस्तै विधानमा लेख्नु पर्यो। संविधानको चिज तपाईँ क्याबिनेटबाट या ऊबाट निर्णय गर्न त भएन। भनेपछि त्यो चिजलाई चाहिँ मलाई लाग्छ पार्टीकै हकमा ठिक हो यो चिज चाहिँ, पार्टीको र लिडरहरूकै हकमा ठिक हो। किनभने महिला साथीहरू जति जितेर आउने हो त्यति तपाईँहरू पुरुषहरू पनि त उसमा समानुपातिकमा जान मिल्छ नि। र यो पनि एउटा मानसिकता हट्छ नि केही व्यक्तिको जुन छ कि यो महिलाहरू खालि जन्मै लिएको समानुपातिकको लागि, त्यो चाहिँ हट्छ नि। हारोस् या जितोस्, हाम्रो आउने पिँढीलाई बन्छ नि त, एउटा ट्रेक बन्छ कि महिला पनि लड्नुपर्छ है, यसरी हिसाबले जाऊ, सबैजना जित्छ भन्ने छैन नि। तर लिडर बनाइसकेपछि तपाईँ फेरि गएर तिमी फर्केर जाऊ भन्दा त मिलेन नि,
मिलेन, मिलेन। यहाँहरूले जसरी सङ्घर्ष गरिराख्नु भएको छ, जसरी यो कुराहरू राखिराख्नु भएको छ, पार्टीहरू त्यसै गरी आउन् होइन, र प्रत्यक्षमा होस् समानुपातिक जसरी होस् महिला राजनीतिमा आउनु पर्यो। र एउटा शब्द तपाईँले प्रयोग गर्नुभएको छ, महिलामाथि राजनीतिक हिंसा हुनु भएन।
भएन, त्यही त। किन
महिलाहरूलाई अगाडि बढाउन पार्टीले पनि लगानी गर्नु पर्यो, राज्यले पनि लगानी गर्नु पर्यो।
अनि आफै गर्दै आएको छ, तपाईँको लागि सम्पत्ति हो नि एउटा। जसरी पार्टीमा लिडरहरू सम्पत्ति भइहाल्नुहुन्छ नि, अहिले सङ्घर्ष गर्दा गर्दा बीपी कोइरालाको नाम कति ठुलो छ, त्यस्तै हाम्रो मोहन ठाकुरजीको नाम कति ठुलो होला। पार्टीमा सङ्घर्ष गिर्जा बाबुको छ, भनौँ न मदन भण्डारीजीको छ, धेरैजना भट्टराईजीको छ भने उहाँको कति लगानी थियो होला, तर उहाँको कन्टिन्युटीले हो नि। शैलजा आचार्यजीको छ भनौँ न, अहिले हाम्रो राष्ट्रपतिजीको होला, अब पछि नाम त होला नि कि दुई दुईचोटि के अरे सम्मानित पोस्टमा राष्ट्रपति बन्नुभयो भनेपछि यो चिज महिलाले गर्न नसक्ने होइन नि, तर महिलाले प्लेटफर्म चाहिँ कन्टिन्युटी दिनु पर्यो। जब तपाईँ पहिले बिचैमा बाटो काट्यो भने तब त कन्टिन्युटी हुँदैन।
अब पार्टीहरूमा त्यो सोच आओस् होइन, र यहाँहरूले चाहेको जसरी नै त्यही सकारात्मकै रहेर संसदमा, पार्टीमा होइन, राज्यका विषय अङ्गहरूमा जुन संविधानले दिएको अधिकार हो त्यसलाई प्रयोग गर्न तपाईँहरू सफल हुनुहोस् र आउने चुनावमा पनि तपाईँलाई अहिलेदेखि सफलताको कामनासहित समय दिनुभयो, धेरै धन्यवाद।
एकदमै म त पोजिटिभ छु, म त आउँछ भनेछु। धन्यवाद, तपाईँले पनि तपाईँको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.